अहिले थागी मन्दिरमा छौँ। यो मन्दिरलाई चाहिँ उत्थान गर्नुपर्ने भयो सबैजनाले भएर। यो मन्दिर चाहिँ उत्थान गर्नुको लागि चाहिँ अब देश विदेशमा रहनुभएका दाजुभाइ आमा बुबा सबैजनाले चाहिँ सक्दो सहयोग गरिदिनु होला। मन्दिर चाहिँ यस्तोनिर छ, हेर्न सक्नुहुन्छ है हजुरले चाहिँ।
झाँक्री देवताले चाहिँ भन्नुभयो यो लोटा सुनको हो।
सम्पूर्णमा नमस्ते र स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानल सिङ्गेली भ्लगमा। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ अहिले गुल्मी जिल्ला मेरै घरमै छु। म चाहिँ आज चाहिँ तागे मन्दिर जाँदैछु है। आज हाम्रो साइलो मामाको चाहिँ आज पूजा छ तागेमा। हामी तागे मन्दिर जाँदैछौँ। तागे मन्दिर चाहिँ उतानिर परानिर हो कि, यता चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ। अनि अहिले हाम्रो घडीमा पनि 7:30 भइसकेको छ। अनि यता हाम्रो कान्छा मामा आउनु भएको छ। मामा, हाम्रो कान्छा मामा जाँदै हुनुहुन्छ है।
कान्छा मामा पनि जाँदै हुनुहुन्छ। ल सिङ्गेली भ्लगमा चाहिँ सबैले सब्सक्राइब गर्नुहोस् है, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
ल ए मामा नि हुनुहुन्छ। अनि यता हाम्रो ब्रोडर बल्ल उठ्दैछ। अनि त्यसपछि मम्मी चाहिँ यता फोनमा हुनुहुन्छ। अनि त्यसपछि बा चाहिँ यता आउँदै हुनुहुन्छ गोठलाई गरिदिएर।
यस्तो गोबरसँग
अनि त्यसपछि हामी चाहिँ अब यतापट्टि पारी मावला जान्छौँ। अनि मावला गएर चाहिँ यतापट्टि त्यहाँ पूजा सामग्रीहरू तयार गरेर चाहिँ अब हिँड्दै हिँड्दै जान्छौँ हामी चाहिँ। अनि आज चाहिँ मौसम खासै खुलिरहेको छैन, यस्तो छ, धेरै समय भयो। अनि यहाँ काभ्रा फलिरहेको कि मजाले, यहाँ चाहिँ अलिक खासै देखिरहेको छैन। आज हामी चाहिँ मन्दिर हिँड्दै हिँड्दै जानुपर्छ, लगभग आधी घन्टा एक घन्टा जति लाग्छ। अनि त्यसपछि उतातिर पूजा गर्ने खाने गरेर घर आउँदा त अब दिउँसोको 4-5 बज्छ होला। हेरौँ अब के के हुन्छ कसो हुन्छ, हेर्दै गरौँला है त। ल हाम्रो सुन्दर गाउँ स्याङ गाउँ ल हेर्न सक्नुहुन्छ। तल चाहिँ हाम्रो खेतहरू छ मजाको। म चाहिँ यहाँ चाहिँ 10 क्लाससम्म पढेको। स्कुल चाहिँ यस्तो बवाल गराउनु भएको रहेछ। उहाँनिर हेर्नु त, सिरेक्सिङ माध्यमिक विद्यालय स्थापना 2017 सत्यवती 4 लिम्का गुल्मी रे। यतानिर छ स्कुल चाहिँ। आज स्कुल देखाउनु त भ्याएन हजुरहरूलाई, अनि अरू बेला देखाउँछु हजुरलाई चाहिँ। ल हाम्रो ब्याकग्राउन्डबाट चाहिँ यस्तो देख्छ हाम्रो सिरेक्सिङ माध्यमिक विद्यालय छ। अनि यो चाहिँ भवन बनिरहेको, यता चाहिँ शिशु क्लास हो क्या हो। अनि हामी चाहिँ यहाँ राना खोलाको बाटो हिँडिरहेछौँ। अनि यता नजिकै चाहिँ एउटा चाहिँ नुहाउने ठाउँ छ कि हजुरलाई देखाउँछु। हामी चाहिँ यहाँ नजिक आइपुग्नु थालेको छ। अहिले राना खोलामा आइसक्यौँ। अनि यहाँ राना खोलामा चाहिँ यहाँ नुहाउने ठाउँ गराउनु भएको कि मस्तको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। आरामै हुनुहुन्छ। ल भेनाले चाहिँ यहाँ नुहाउनु भएको, यहाँनिर राना खोलामा जे होस् नुहाउने ठाउँ चाहिँ बब्बाल गराउनु भएको कि। यहाँ चाहिँ ड्रेस चेन्ज गर्ने ठाउँ पनि भएको रहेछ। अनि यतातिर चाहिँ हजुरको चाहिँ यहाँ बस्नुलाई मस्तको छ। कुसै आरामै हुनुहुन्छ? अँ टोकल्दी हिँडेको जाने होइन र हजुरहरू? को पुसै नि हुनुहुन्छ। पुसै आरामै हुनुहुन्छ के रे? ठिकै हुनुहुन्छ। ल यहाँ चाहिँ फुल लगाउनु भएको रहेछ। यो कुन फुल हो, बवाल देख्दो रहेछ कि। म चाहिँ अहिले मावला आइपुगिसकेँ होइन। यता हाम्रो कान्छा मामा, यता हाम्रो रिमान भेना। खै भेना यता हेर्नुहोस् त खेर, ठिकठाकै हुनुहुन्छ के रे?
यहाँ बिहान बिहान जाँड झोल खानु आएको।
कहिले आउनु भएको र हजुर? यति हुनुहुन्थ्यो र? खै योभन्दा अघिल्लो छुट्टी आउँदा त नभए जस्तो मान्छे चिया खाएर आएको कि माइजू हामीले त। नै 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 यता निभा हुनुहुन्छ, यता भान्जा, यता हाम्रो ठमन दाई हुनुहुन्छ, उता माइजू हुनुहुन्छ है। यता चाहिँ हाम्रो जेठो भेना क्यारसिङ भेना हुनुहुन्छ। भेना आरामै। यता चाहिँ हाम्रो ब्रोडर। खै कौना हो त बोका लिएर जाने फेरि? यहाँ त बाख्रा त थुप्रै छ है। बोका त ज्याङ्गो छ, त्यो कालो हो। बोका हेर्नु कस्तो डेन्जर छ त हौ। भान्जा आरामै। नमस्ते। ल यहाँ चाहिँ बोका मन्साउने कार्यक्रम हुँदैछ। यता भान्जाले चाहिँ बोका मन्साउँदै हुनुहुन्छ। यता हाम्रो साइला मामाको पूजा। आज साइला मामा यता हुनुहुन्छ। मामा यता हेर्नुहोस्। मामा हुनुहुन्छ त्यहाँनिर चाहिँ। लिङ्गा साट्नु भयो हाम्रो ठमन दाइले चाहिँ। ठमन दाइ यता हेरिदिनु एक झलक। मामा आरामै? मामा होइन र? 300 चोटि यहाँ अबिर लाउनु पर्छ अरे सरलाई। त्यो चाहिँ अब पूजामा चाहिँ नियमै हो। निमा आरामै हुनुहुन्छ? ए त्यही त, सन्चै हुनुहुन्छ कि होइन? पूजा सामग्रीहरू सब रेडी भइसक्यो। अनि त्यसपछि हामी चाहिँ अब गाडीको व्यवस्था छैन, गाडी पनि जाँदैन, उहाँ चाहिँ हिँड्दै जानुपर्छ। हामी चाहिँ अब 1 घन्टा जति लाग्छ होला जाँदाखेरि चाहिँ। बाटो नै अलि अफरोड छ, हजुरलाई देखाउँछु। त्यसपछि चाहिँ हामी चाहिँ अब 8-10 जना चाहिँ जम्मा भइसकेको छौँ। अब बाँकी मान्छेहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि उहाँ पूजा गरेको मासुहरू चाहिँ घर ल्याएर खानु हुँदैन कि, त्यही भएर चाहिँ अब जतिजना उतै जानु भएको छ, अनि घर नल्याइकन त्यतिर खान्छौँ हामीले चाहिँ। त्यसपछि हामी चाहिँ अब यहाँ सबै सामानहरू रेडी भएको अवस्था छ। अब हामी चाहिँ लागिहाल्छौँ। ल यता हेरेर जानु है सबैजना। ल हामी चाहिँ अब हिँडिहाल्यौँ। ल दाइ यतातिर बोका डोराउँदै, उता हाम्रो रिमान भेना, उता हाम्रो क्यारसिङ भेना। भेना यता हेरेर जानु है। यता मामा हुनुहुन्छ, यता आलोक भेना।
र ड्याड नि आउनिसक्नु भएको। हाम्रो ठुल्बा पनि हिँड्नु भएको छ है। ठुल्बा आरामै हुनुहुन्छ के अरे?
ठिकै छ बाबु।
ए, आज चाहिँ अब धेरै पछि आज म टाँगे मन्दिर जाँदैछु। यो चाहिँ हाम्रो ठाँटी हो, बाहिरडामा रहेको। यो चाहिँ अब जमानामा चाहिँ अब मान्छेहरू मर्दाखेरि चाहिँ अब डाइरेक्ट घाट पुऱ्याउन सकिन्थेन नि त, गाडीको व्यवस्था हुन्थेन। अनि त्यो बेलामा चाहिँ यहाँ चाहिँ लास राखेर चाहिँ एक रात बसेर चाहिँ अर्को दिन लिएर जान्थे कि। अनि आजभोलि त अब यो युज त हुँदैन, त्यही पनि एउटा सम्झनाको स्वरूप चाहिँ यहाँ राख्नु भएको छ। अन्त यो भिरमा चाहिँ अब खर काट्ने कि यो भिराबाट लोट्यो भने सिधै खोलामा पुग्ने कि, यस्तोमा चाहिँ घाँस दाउराहरू गर्नुहुन्छ पाहाडमा चाहिँ हजुरको चाहिँ। अन्त यो टाँगे पूजा गरेर आएर चाहिँ अब पकाउने खाने काम चाहिँ यहाँ हो। यहाँ चाहिँ यो पनि गराउनु भएको रहेछ, पानी आउँदा चाहिँ जे होस् बस्नको लागि चाहिँ। यहाँ चाहिँ सबैजना छौँ है, 8-10 जना यति हो हामी आएको चाहिँ यहाँ चाहिँ। अनि अरू चाहिँ आउँदै हुनुहुन्छ। यहाँ चाहिँ खानेपानीको व्यवस्था नि रहेछ। फाइनली हामी चाहिँ टाँगे मन्दिर आइसक्यौँ है। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ टाँगे मन्दिर छ, ठिक पछाडि देख्न सक्नुहुन्छ हजुरले चाहिँ। अनि यहाँ चाहिँ मन्दिर छ, मामाले यहाँ दर्शन गर्दै हुनुहुन्छ। ठिकठाकै हुनुहुन्छ के अरे। यता हाम्रो भान्जा पुजारी, यता निभा, यता चाहिँ हाम्रो ठुल्बा हुनुहुन्छ। टाँगे थान भने पनि झाँक्री थान भने पनि यही मन्दिर हो, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। हाम्रो परवेश भान्जा पुजारी, परवेश भान्जा। यहाँ चाहिँ हाम्रो मामाको पूजा भाकल। अनि हामी चाहिँ त्यही पूजामा आएको छौँ हामी चाहिँ झाँक्री थानमा चाहिँ। यहाँ पछाडि देख्नु भएको चाहिँ झाँक्री थान हो, मन्दिर चाहिँ यहाँ छ। हजुरलाई चाहिँ म यसो सरर देखाउँछु। अहिले चाहिँ बल्ल घाम लागिरहेको कि अलिअलि सिन राम्रो आउला भन्ने छ, हेरौँ है त। सरर हेर्दै जाउँ सबैजना यतिखेर सरर लाएर चाहिँ। यस्तै छ यहाँको झाँक्री थानको मन्दिर चाहिँ। यहाँ चाहिँ ठुलो ढुङ्गामा चाहिँ।
मैदान छ कि भलिबल ग्राउन्ड जस्तै त्यस्तो छ कि भित्र त चिसो हावा आउँछ अरे तलबाट।
कहाँनिर ठुल्बा?
यहाँ तल।
ए, मैले यहाँ सुनिरहेको सुनको पुल पनि छ भन्छन् अरे के हो र?
त्यो त अब लामाहरूलाई थाहा होला होइन।
होइन, मैले कुरा सुन्दाखेरि त्यही
सुनको पुल छ अरे हो है।
सुनिरहेको मैले सुन्दाखेरि चाहिँ।
अब मेरै छोरी लमिनी होइन
हाम्रो
ए
लामा, अब दुई भाइ, अब हामीले मैले भनिनँ अघि नि आउँदाखेरि त्यहाँ दुई भाइले चाहिँ घाँस काट्दै गरेको बेलामा उडेर त्यो बाउडै चरा हुन्न त्यो तरिकाले उडेर गएको के
हजुर दाइ, त्यो हात के?
ए
ऊ यहाँ तल ओडारमा ल्यायो के।
हजुर।
अब मैले त त्यो मात्रै देखेको, त्यसलाई अब कहाँ कहाँ पुऱ्यायो देउतालाई थाहा होला होइन।
त्यही त, कति एक हप्ता कसो राखेको भनेको होइन र?
त्यो होइन, त्यतिखेर होइन, त्यहाँबाट पहिला पहिला पूजा गर्ने ठाउँ नै तल, मन्दिर चाहिँ तल हो। तर म त गएको छैन, पसेको छैन। तिम्रो ठुलो मम्मी भने गएको हो, लुम्पेकी तराङको बाजे थियो नि, हो तिनीसित गरे।
अँ ए त्यो तराम बाजे।
अहिले त बितेर जानुभयो होइन।
हजुर।
उहाँले चाहिँ देखाउनु भयो भित्र गएर भलिबल खेल्ने ग्राउन्ड छ भन्नु भन्थ्यो है।
यहाँ तल।
तल त्यो ओडारभित्र के चिसो हावा आउँछ अरे के तलबाट, एकदम सफा।
ओहो। ए ए त्यो अघि भेनाजु त्यो उडेको भन्नुभएको थियो नि, को उडेको चाहिँ?
मेरो भाइ, मेरै भाइ
ए
ए उहाँको
उडेर
चरा जस्तो उडेर,
चरा चाहिँ उडेर लग्यो के।
चरा जस्तो उडेर यहाँ तल आयो।
यहाँ तल
ए यहाँ तल आउनुभयो।
टाँगे थानको देउताले चाहिँ यहाँ ठुल्बाको भाइ, मैले पनि ठुल्बा भन्नुपर्छ, उहाँ ठुल्बालाई चाहिँ उहाँको भिरदेखि चाहिँ घाँस काट्न आउँदाखेरि चाहिँ चरा जस्तो उडाएर चाहिँ लगेको भन्ने चाहिँ यहाँ ठुल्बाले सुनाउनुहुन्छ। ठुल्बाले चाहिँ प्रत्यक्षदर्शी देख्नु भएको अरे, ठुल्बाले चाहिँ आफ्नै भाइ प्रत्यक्ष रूपमा देख्नु भएको, हामीले चाहिँ कुरा सुनाउँदै हुनुहुन्छ। टाँगे मन्दिरको चाहिँ कतिको शक्ति थियो के थियो भनेर चाहिँ यहाँ ठुल्बासँग चाहिँ यसो सानोतिनो कुरा गर्छु है त मैले चाहिँ।
लगभग
ठुल्बा कुरा चाहिँ त्यो कुरा सत्य हो कि होइन ठुल्बा?
सत्य कुरा हो। अनि लगभग यो कुरा चाहिँ सत्य भन्दाखेरि यो कुरा चाहिँ लगभग 20 वर्ष अगाडिको कुरो होला भनौँ है, लगभग है।
यता हेरेर भन्नु ल। ए हजुर
हुनसक्छ त्योभन्दा बढी नै भयो होला, 25-30 वर्ष नै हुन गयो होला।
हजुर।
किनभने अब 30 वर्ष त मैले नै नोकरी गरेर आएँ, त्यो बेलामा 25 वर्ष चाहिँ सिधै भएछ कि
हजुर
ए 25 वर्षभन्दा अगाडि चाहिँ त्यस्तो भएको थियो।
अगाडिको कुरो भयो।
ए त्यहाँ चरा जस्तो उडाएर चाहिँ लगेको भन्नुभयो होइन?
यो 25-30 वर्षको कुरा रहेछ के लगभग।
ए त्यसपछि कति दिनपछि यताउति भेट्नुभयो कि कसो गर्नुभयो कि?
कसलाई? भाइलाई?
हजुर
भाइ त त्यतिखेर नै घरमा फेला पारेँ नि, यहाँ घाँसको भारी बोकेर म चाहिँ गएँ के अरे, पछि घरमा जाने उहीँ आइपुगेछ घरमा।
हजुर।
भनेपछि यहाँबाट हिँडेर जानुभयो, यो गर्नुभयो होइन, उडेरै गर्नुभयो।
ए
उडेर गयो होला नि, अब देखिएन क्या आँखाले होइन।
ए ए ए त्यहाँबाट उडेको त हजुर देख्नुभयो नि, त्यो अघि जुन लोकेसन देखाउनु भएको थियो नि।
यहाँबाट यहाँ भिरमा चाहिँ आएँ होइन, तर यहाँबाट घरमा गएको चाहिँ मैले देखेको होइन भन्ने कुरा है।
हजुर। ए
परको त्यहाँ पाल छ क्या, पाल छ होइन त,
पाल छ,
ए यो कुरा चाहिँ अब 25 वर्षभन्दा अगाडिको रहेछ। म यो कुरा चाहिँ हजुरले सुनिहाल्नुभयो। अनि त्यसपछि हामी चाहिँ अहिले टाँगे मन्दिरमा छौँ। यो मन्दिरलाई चाहिँ उत्थान गर्नुपर्ने भयो सबैजनाले भएर, अलि व्यवस्थित गराउनु पर्ने भएछ। यो मन्दिर चाहिँ उत्थान गर्नुको लागि चाहिँ अब देश विदेशमा रहनुभएका दाजुभाइ आमा बुबा सबैजनाले चाहिँ सक्दो सहयोग गरिदिनु होला। अनि यहाँ चाहिँ अब बस्ने व्यवस्था मन्दिर चाहिँ अलि यहाँ भनेको चाहिँ अलि यातायातको दुःख हो, त्यो पनि बिस्तारै मन्दिर भइसकेपछि त्यो पनि होला। सबैजनाले चाहिँ अब टाँगे मन्दिरलाई पुज्न आउनुहुन्छ। हिँड्दै आउन चाहिँ एकदम टाढाको अवस्था छ, एकदमै गाह्रो छ। त्यही हुनाले चाहिँ अब पछि यातायातको सुविधा भयो भने र मन्दिरको लागि चाहिँ एकदम सबैजनाले सहयोग गरिदिनु होला। टाँगे मन्दिर भनेर धेरैजनाले मान्नुहुन्छ, विशेष गरी लिम्गा, लुम्पेक, एकसिङ सबैदेखि टाढा टाढादेखि आउनुहुन्छ यहाँ चाहिँ मान्नको लागि चाहिँ।
आउँछन् टाढा टाढाबाट नि।
यता चाहिँ हाम्रो मामा हुनुहुन्छ, सूर्य मामा, हाम्रो अम्बिका सालीको बाबा। अम्बिका सालीले नै अब भिडियो हेर्दैछ भने चाहिँ यहाँ चाहिँ अब बाबा हुनुहुन्छ यतानिर चाहिँ। यो चाहिँ हाम्रो पिपलडाँडा समूहद्वारा चाहिँ निर्मित टाँगे मन्दिर पौवा भनेर चाहिँ सौजन्य हान्नु भएको रहेछ होइन। खानेपानीको व्यवस्था पनि त्यति साह्रो भएको छैन कि, अब जस अलि यसो काम चलाउहरूको लागि चाहिँ भएको छ। हरेक कुराहरूको समस्या छ यहाँ चाहिँ। अब
यो चाहिँ यहाँ किंवदन्ती अनुसार चाहिँ वीर मसानको लागि चाहिँ कालो ध्वजा।
ए वीर मसानको लागि चाहिँ कालो ध्वजा बाँध्दै हुनुहुन्छ हाम्रो कान्छा मामाले चाहिँ।
त्यो टोपी लगाइने त्यो फुलको टाउको
ए के भएन। हामी चाहिँ टाँगे मन्दिरमा चाहिँ पूजा गर्दैछौँ है। अनि यो मन्दिरलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ सबैजना भएर चाहिँ, सबैजनाले पुज्ने मन्दिर हो। कालो मसान सेतो मसान भन्ने हुँदो रहेछ। अनि बनबोक्सीहरू,
सब यहाँ आयो भने डुल्ला मसान यहाँ जान्छ। यो बनस्कन्दी त्यो ऊ हो, त्यो बनस्कन्दी, त्यो रलपलको उता गुरु,
ए डुल्ला मसान यहाँ, त्यो बनस्कन्दी, ए रलपलको गुरु चाहिँ
अझ
यस्तो गुरु
यतातिर। हजुर,
ध्वजा बाँधेर सम्झिरहेको छौँ।
टाँगेका सुना झाँक्री पनि यही घन्टीहरूमा पनि बाँधिदिनु होला।
सबै देवताहरूले पाउनु होला।
टाँगे मन्दिरमा चाहिँ हाम्रो मामाले चाहिँ पूजा गर्दै हुनुहुन्छ, ध्वजा बाँध्दै हुनुहुन्छ। टाँगे मन्दिर चाहिँ हजुरको चाहिँ ठिक मलेक भन्ने छ पारी गाउँ चाहिँ होइन, मलेकदेखि चाहिँ ठिक पारी पर्छ हजुरको चाहिँ। अनि यो एकसिङ गाउँदेखि चाहिँ हजुरको चाहिँ लगभग त्यही 4 किमी जति होला, समथिङ 3-4 किमी जति होला। टाँगे मन्दिर चाहिँ यस्तो देख्छ है अहिले हजुर। मन्दिर भनेर पुज्ने ढुङ्गा चाहिँ यहाँ छ। यहाँ साइला मामाको आज भाकल थियो, त्यही भाकलमा चाहिँ आज हामी चाहिँ टाँगे मन्दिर आएको छौँ सबैजना चाहिँ। ल हजुरलाई मैले चाहिँ अब मन्दिरहरू देखाउँछु है त सर। यहाँ चाहिँ अब ध्वजाहरू बेर्नुपर्छ 7 फन्का लगाएर चाहिँ यहाँ चाहिँ मजाले चाहिँ ध्वजा बेरेर चाहिँ यस्तो गराउनु भएको छ है। ल हेर्न सक्नुहुन्छ है त हजुरले चाहिँ।
यहाँ जिब्रो बनाइदिनु पर्यो कुसको।
नाग चाहिँ सेम गराउनु भयो हाम्रो प्रधान भेनाले चाहिँ। सेती नाग, काली नाग, के के नाग हुन् भेना?
सेती नाग हो, काली नाग
सेती ओगे के के सबै यहीँ छन्, मिसिए छन् यहाँ।
ए यता बाबु होला, यता आमा होला, यता बच्चा होला बिचमा चाहिँ।
बच्चा उहाँको हो। पूजा गर्दाखेरि हामीले चाहिँ जस्तो पूर्णिमा तिथि
हजुर,
त्यसले होइन होला,
अथवा पञ्चमी तिथि,
ए
उहाँले पुच्छर पनि गर्नु
दशमी,
हजुर
नत्र अरू दिनमा त्यस्तै मतलब अपरझट या आतुरी देश विदेश जानुको लागि या मतलब कहीँ नोकरी गर्नु जानुको लागि छ भने द्वितीय तिथि, सप्तमी तिथि, षष्ठी, यतिमा हामीले पूजा गर्ने चलन पनि छ है हाम्रो।
हजुर हजुर। पूजा गर्न आउँदा चाहिँ यहाँ ध्वजा चाहिँ 3 फन्का हो कि 7 फन्का लाउनुपर्छ? कति फन्का लाउनुपर्छ यहाँ चाहिँ निभा?
यसलाई 7 सके 7 नत्र 5 नभए 3।
ए यतानिर चाहिँ अब पूजाहरू हुँदैछ है मजाले चाहिँ। यो खोडा चाहिँ हाम्रो पदम भेना चलाउनु भएको रहेछ। खोडा चाहिँ जो पाडा भन्दा नि बोका काट्नलाई चाहिँ ठिक छ कि यो चाहिँ मस्तले। हाम्रो पदम भेनालाई चाहिँ यता पूजा गर्नु भएको छ होइन। टाँगे मन्दिरमा चाहिँ पूजा गर्न आउनुभयो भने चाहिँ यसरी चाहिँ मुटु कले चाहिँ चलाउने चलन रहेछ है। टाँगे मन्दिरमा चाहिँ पूजा गर्न आउँदाखेरि चाहिँ बोकाको चाहिँ डक्टरी गर्नुपर्ने रहेछ, मुटु कहाँनिर खोज्नै टाइम लाग्ने रहेछ।
नभएका भर्सन गेम चलेको थियो त फेरि।
यो चाहिँ मामाले चाहिँ अब टिका लगाइदिनुहुन्छ अनि पूजा
लान्छ हो के अरे 3 चोटिसम्मको खाने यहाँ
ल यता चाहिँ टिका लगाइदिनुहुन्छ है। ल सब हाम्रो भान्जा सिरी
ती पर
यहाँ ढुङ्गा।
टिका लगाइदिनुहुन्छ कान्छा मामालाई चाहिँ।
हुन्छ, लगेर उति
यहाँ कलेजो अझै निस्किन कि यो फोक्सो मात्र निस्किन।
ल यता चाहिँ अब टिका लगाइदिनुहुन्छ है यहाँ मामालाई नि पुजारी भान्जाले चाहिँ। हामीले चाहिँ अब पूजाहरू पनि गरेर सकिहाल्यौँ। अनि त्यसपछि हामी चाहिँ अब लाग्छौँ। अनि त्यसपछि हामी चाहिँ उहाँ आधी बाटोमा गएर चाहिँ अब त्यहाँ एउटा चौपारी छ, अघि पनि देख्नु भएको थियो भ्लग। अनि त्यहाँ गएर चाहिँ हामीले चाहिँ बोकाहरू गराउँछ, खानेपिनेहरू गर्छ। अहिले हाम्रो घरमा पनि लगभग 11 बजिसकेको छ। अनि जुन अहिले टाँगे मन्दिरमा पूजा गरेर आयौँ त्यो मन्दिरभन्दा अलिक पर चाहिँ एउटा चाहिँ ऊ बेला चाहिँ गोठ थियो अरे होइन। त्यहाँ चाहिँ लगभग 60-70 साल वर्षपछि होला होइन।
पर पनि थियो गोठ।
त्यसपछि उहाँ एउटा बजै चाहिँ बस्नुहुन्थ्यो अरे चाहिँ। अनि त्यहाँ बजैले चाहिँ 2029 सालतिर।
2029 साल भने नि मैले।
ए ल बाँकी कुरा चाहिँ यता ठुलबाट सुनौँ।
वर्ष 2029 सालको कुरो हो यो होइन।
हजुर
राति त्यहाँका झाँक्री देवता चाहिँ आएर सुनको लोटा चाहिँ दिएको भन्ने कुराहरू सुनेको हो, आँखाले प्रत्यक्ष देखिएन।
मैले पनि त्यो सुनेको थिएँ कि सुनको। हजुर।
र उहाँका झाँक्री देउताले चाहिँ भन्नुभयो यो लोटा सुनको हो, तँलाई जति पनि त बाँचुन्जेललाई तेरो छोरा बुहारी नाता नातिनी सबैलाई खान लाउन प्रशस्त पर्याप्त मात्रामा हुन्छ भन्ने कुराहरू सुनेको हो। जब उहाँले घर पुग्ने साथसाथ उहाँले मधुस भन्ने एउटा सन्दुक जस्तो मतलब बाकस जस्तो हुन्थ्यो होइन, त्यो बाकसमा चाहिँ राख्नुभएछ।
हजुर।
राखेपछि चाबी लगाउनु भयो। चाबी लगाएपछि उहाँले आफ्नो छोरा बुहारीलाई बताउनु भएछ कि मलाई जो छ त्यहाँका देउताले मलाई सुनको आमखरा चाहिँ दिनुभएको छ भनेर भन्नुभएछ। तर देखाउनुहोस् देखाउनुहोस् भनेर उहाँका छोरा बुहारीले जबरजस्ती गर्नुभएछ होला। र खोलेर हेर्दाखेरि चाहिँ त्यतिखेर नै त्यो सन्दुक खोलेर हेर्दा थिएन।
सुनको थिएन।
र कहाँ गयो त भन्दाखेरि अब जसले दिएको उसैले लिएर गए।
ऊ बेला त अब सत्ययुगै थियो होला लगभग लगभग, अहिले पो कलियुग आयो। अनि त्यति बेलाको सत्ययुगमा भएको घटनाहरू चाहिँ अहिले चाहिँ हामीले चाहिँ अब सुन्दैछौँ। अनि यो कुरा चाहिँ आज भोलि सुन्दाखेरि चाहिँ अब यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्छ होला हजुरलाई। अब उहाँ ठुल्बाले चाहिँ अब यो बाटो गराउनुको लागि चाहिँ धेरै प्रत्यक्ष रूपमा चाहिँ धेरै सहयोग गर्नुभएको रहेछ। अब हामी पनि अब ठ्याक्क खाना खाने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ दाईहरू थुप्रैजना हुनुहुन्छ उतानिर चाहिँ। बसन्त दाई निद्रा पुग्यो? यता चाहिँ हामी चाहिँ अब थुप्रैजना हुनुहुन्छ यता चाहिँ। ओहो कटिङमा आएछ यतानिर चाहिँ। को हो 3 नम्बरवाला हो के छ? ल यता चाहिँ हाम्रो भोडीहरू फुट्दैछ। ल जमान बाजु ल यसलाई कोस्निस् है, हिले खबर सञ्चयले। ल यता हाम्रो पिटे दाइ नै हुनुहुन्छ उतानिर चाहिँ। त्यो दाइ ठिकठाकै हुनुहुन्छ? यता हाम्रो थमन दाइ र माइली रहेछ। ओ भीम माइली के छ? ल दुईजनाले चाहिँ यता चाहिँ हाम्रो बोका धुँदै हुनुहुन्छ। अनि यतानिर चाहिँ अब दाइहरू आरामै हुनुहुन्छ, बुवा सन्चै हुनुहुन्छ। अब खुट्टाहरू बोल्दै हुनुहुन्छ आलोक भेना र हाम्रो ड्याडले चाहिँ। अनि मासुले पुग्छ कि नै? यता चाहिँ अब कटिङ चलिरहेको है मस्तले मस्तले चाहिँ। आँटी त काँचै खाएर बिहानै भन्ला नि फेरि। हामीले चाहिँ भर्खर खानपिन गरेर सकिहाल्यो। हामी चाहिँ आज चाहिँ अब घरतिर लागेको, आधीजना चाहिँ गइसक्नु भयो होइन। ल हामी चाहिँ अब घरतिर जान्छौँ हिँड्दै हिँड्दै।
माइलीले वाकेको त्यो फेरि यो माथि सारीले वाकेको।
त्यहाँ भात चाहिँ बच्यो कि भात जाम है जाम। ल हामी चाहिँ हिँड्ने है। वाक्सा हेर्न सक्नुहुन्छ है, मस्तले चाहिँ यहाँ वाक्सा पाकिरहेछ। ओहो ज्याके रानी छ है लफाको। यता चाहिँ हाम्रो मम्मी पनि नाच्नु भयो है। यता बाजे हुनुहुन्छ, उता बज्यू हुनुहुन्छ है। यहाँ बाजे बज्यू युके देखाउनु भएको, त्यो उपलक्ष्यमा चाहिँ आज नाचेको सबैजना नाच्नु भयो।